मेरो नाम कमल चापागाई, म नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 को माटो चुनाव चिन्ह लिएर प्रत्यक्ष उम्मेद्वार। किन कमलकै उम्मेद्वार, किन माटो चुनाव चिन्हलाई नै जिताउने भन्ने विषयमा चाहिँ हामीले जित्दै गर्दाखेरि अरूका पनि एजेन्डाहरू तपाईहरुले हेर्नुभयो होला, सुन्नुभयो होला, उस्तै उस्तै जस्तो पनि सुनिन सक्छ, देखिन सक्छ। त्यसका बावजुद पनि किन माटोलाई नै हाल्दाखेरि चाहिँ माटो नै विजय हुँदा त्यो पुरा हुने सम्भावना कसरी बढ्छ भन्ने कुरामा हर्क साम्पाङ जो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले आफूले 3 वर्षसम्म काम गरेर पनि देखाइसक्नु भएको छ। एक हिसाबले भन्ने हो भने स्थानीय तहमा परीक्षण भएको नेतृत्व छ, उहाँसँग दृष्टिकोणको हिसाबले हेर्ने भने पनि प्रष्ट दृष्टिकोण छ र हाम्रो क्षेत्रसँग मिल्दोजुल्दो उहाँको क्षेत्रको जुन विकास भयो त्यो मिल्दोजुल्दो जस्तो देखिन्छ। गाउँै गाउँले भरिएको नेपाल, आफैमा बढी जनसङ्ख्या गाउँमा बस्नुहुन्छ र उहाँको प्रतिनिधित्व हेर्ने भने नि गाउँका लागि, किसानका लागि, जनजाति आदिवासीहरूको भाषा, धर्म, संस्कृति, परम्पराको संरक्षणका लागि उहाँले जुन हिसाबले बहुभाषिक पाठशालाहरूको निर्माणदेखि लिएर पर्यटन प्रवर्धनको लागि श्रम नै गरेर जुन पार्क निर्माण गर्नुभयो, हाम्रो अर्थतन्त्रलाई माथि उठाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा जुन पर्यटन व्यवसाय छ त्यसलाई पनि प्रवर्धन गर्न पर्ने नवलपुरको आजको आवश्यकता। यो थारू समुदाय, मगर समुदायको परिकार, परिवेश, संस्कार, परम्परालाई संरक्षण गर्न सकियो भने मात्रै हाम्रो पर्यटन प्रवर्धन हुन सक्ने जुन सम्भावना छ त्यसलाई मध्यनजर गर्दै कसरी अब पर्यटनलाई प्रवर्धन गर्ने त? थारूको संरक्षण हुँदै गर्दा, मगरको भाषा, धर्म, संस्कृति, परम्परा, परिकार संरक्षण हुँदै गर्दा कसरी पर्यटन बढ्छ भन्दै गर्दा एकजना मान्छे पर्यटकको रूपमा, आन्तरिक या बाह्य पर्यटकको रूपमा नवलपुरमा घुम्न आउँदै गर्दा उसले मोमो र चाउमिन खान नपरोस्, उसले थारूका परिकार खान पाओस्, उसले मगरका परिकार खान पाओस्। त्यो होइन कम्तीमा नि ऊ एक दिन भए पनि बस्छ। उसले नयाँपन, नयाँ रहनसहन, नयाँ संस्कार, नयाँ भाषा सुन्न पायो भने कम्तीमा ऊ एक दिन भए पनि बढी बस्छ। त्यसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर हामीले भाषा, धर्म, संस्कृति भन्ने कुरा कुनै एउटा जातको मात्रै हुँदैन, त्यो देशकै गर्वको कुरा हो। त्यो सँगसँगै पर्यटनलाई पनि जोड्ने हाम्रो मुख्य एजेन्डा छ। त्यस्तै जुन लोकल रक्सीलाई ब्रान्डिङको विषय, लोकल जुन जनसमुदायले बनाउनुहुन्छ आफ्नो अर्थतन्त्र सुधार गर्नको लागि भनेर उहाँहरूको आर्थिक अवस्था केही हदसम्म रोजगारी सिर्जना गर्न त्यो मदिरा उत्पादनले पनि केही सहयोग पुर्याएको हुन्छ। तर नेपालको प्रशासनले त्यसलाई नष्ट गर्ने नाममा जुन हिसाबले नष्ट गर्छ, यो कानुनी हिसाबमै जुन किसिमले कानुनै नभएको कारणले या कानुनले नष्ट गर्न पर्ने बाध्यताका कारणले प्रशासनले गरिरहेछ। एउटा प्रतिनिधि सभाको उम्मेद्वारको हिसाबले एउटा कानुनमा भएका समस्याहरू संशोधन गर्नु या त्यो कानुनहरू खारेज गर्नु पनि एउटा प्रतिनिधि सभा सांसदको दायित्व पनि पर्छ, कर्तव्य पनि हो। त्यसको लागि पनि पहल गर्ने अर्को एजेन्डा छ। त्यस्तै गरी कृषिमा चाहिँ कि हामीले भन्दै त गर्छौँ कि कृषिमा आधुनिकीकरण, तर कसरी आधुनिकीकरण गर्ने त? कति सम्भावना छ त नवलपुरमा? नवलपुरको तराई भेगलाई हेर्ने भने, भित्री मधेसलाई हेर्ने भने केरा खेती लगायतको, तरकारी खेती लगायतको सम्भावनाहरू छ। पहाडी बेल्टलाई हेर्ने भने हाम्रो जङ्गल घाँसे मैदानहरूलाई हेर्ने भने जुन किसिमले पशु पन्छीहरूको पालनबाट पनि एउटा रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसलाई पनि हाम्रो अर्को एजेन्डामा पर्छ। त्यस्तै गरी जनताले चाहिँ प्रकृतिको संरक्षण त गरिरहेछन्, जङ्गलको संरक्षण पनि त्यहीँको समुदायले गरिरहेछ। तर एउटा सामान्य घर बनाउनु पर्यो, सामान्य गोठ बनाउनु पर्यो भने पनि त्यो प्रकृतिको जुन रुख चाहिँ, जङ्गलको रुख चाहिँ हेरेर बस्नुपर्ने, बाहिरबाट किन्न पर्ने जुन कानुनी कारणले नै उल्झन छ, कसैले चाहेर नचाहेर कानुनले नै रोकेको कारणले उहाँहरू एउटा सानो घर बनाउँदै गर्दा पनि महँगो काठ किन्न पर्ने, तर त्यहाँको जङ्गल चाहिँ त्यहीँको स्थानीयले संरक्षण गर्न पर्ने जुन परिस्थिति छ, संरक्षण सँगसँगै उपयोग त्यहीँको स्थानीयले, त्यसको लागि पनि हामीले पहल गर्ने अर्को एजेन्डा छ। त्यस्तै गरी जुन हिसाबले हाम्रो तराई भन्दा पनि नारायणी किनारमा जुन माछामा पालनको सम्भावना या माछा चाहिँ भइरहेको, त्यहाँ एक दुईजनाले मार्गे भरमा उनीहरू कानुनी उल्झनमा पर्न पर्ने, कतिपयको त पेसा नै त्यही छ, त्यसलाई पनि केही हदसम्म भए पनि त्यहाँको स्थानीयले त्यहाँको नारायणीको माछा हेरेर मात्रै बस्नु नपरोस्, केही उपयोग गर्दै गर्दा कानुनी उल्झनहरू आउँछन् भने त्यो समस्याहरू समाधान पनि कसरी गर्न सकिन्छ, त्यो अर्को विकल्पको रूपमा कसरी जान सकिन्छ, मध्यवर्तीको कारणले विभिन्न समस्याहरू जुन जङ्गली जनावरहरूको कारणले जनताले जुन समस्या पाउनु भएको छ यो समाधान कसरी गर्न सकिन्छ, एउटा कानुन संशोधन गर्ने, कानुन खारेज गर्ने या नयाँ कानुन बनाउने, निर्वाचन हुँदैछ यो, त्यसको लागि के के कानुनहरू संशोधन गर्नुपर्छ त्यो विषयमा पनि छलफल गर्ने।
त्यहाँको स्थानीयलाई के गर्दा चाहिँ अझै सहज हुन्छ, त्यो हाम्रो एजेन्डा छ। लगायतका विषयहरू हाम्रा मुख्य क्षेत्र नम्बर 2 का एजेन्डाहरू हुन्। र अर्को एजेन्डा भनेको मुख्यतः यहाँ थारू समुदाय र मगर समुदायलाई जनसाङ्ख्यिक हिसाबमा कमजोर बनाउन जुन हिसाबले क्षेत्र विभाजन भएको छ यसको पनि संशोधन हुनुपर्छ। किनकि एउटा सांसदको काम चाहिँ यहाँ बाटो बनाउने, पुल बनाउने, त्यो समन्वयन गर्ने काम होला, तर त्यति मात्रै काम होइन। जुन हिसाबले क्षेत्र चाहिँ हाम्रो विभाजन भएको छ, यो क्षेत्रलाई चाहिँ पूर्व पश्चिम राजमार्गको तल र माथि गरेर दुईटा क्षेत्र बनाउने बित्तिकै थारू समुदायको बाहुल्य भएको क्षेत्र 1 नम्बर तल्लो बेल्ट पर्छ र माथिल्लो बनाउने बित्तिकै मगर समुदायको बाहुल्य भएको क्षेत्र बन्छ। त्यसले सक्षम बाहुन क्षेत्रीयहरू या अरू जातको मान्छे पनि प्रतिस्पर्धा गर्न त सक्नुहुन्छ, तर त्यसले एउटा कुरा चाहिँ के गर्छ भन्दा थारू समुदाय र मगर समुदायको धर्म, संस्कृति, परम्परा र भाषालाई संरक्षण गर्न सक्छु, गर्छु भन्ने मान्छे मात्रै विजय हुन्छ। किनकि कुनैको पनि जातको मात्रै धर्म हुन्न, त्योसँग पर्यटन जोडिया हुन्छ, त्योसँग राष्ट्र जोडिया हुन्छ, त्योसँग सहअस्तित्व जोडिया हुन्छ। त्यो भएर यो क्षेत्र विभाजन पनि जुन हिसाबले पहिला भयो यसमा पनि पुनर्संरचना हुनपर्छ लगायतका मागहरू छन्।
नयाँ भनेको त श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह मात्रै हो। योभन्दा अगाडि चुनावमा यो चुनाव चिन्ह छैन। योभन्दा अगाडि चुनाव चिन्हमा चुनाव भइसकेको, परीक्षण भइसकेको दललाई नयाँ भन्न मिल्दैन। भलै अरू इतिहास बोकेका दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्दा पछि खुलेको दल चाहिँ भन्न सकियो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पुरानो दलप्रतिको धारणा के हो भन्दै गर्दा जेनजी आन्दोलन भयो, त्यो उहाँहरूकै असफलताका कारणले, शासन सत्ता चलाउन नसकेका कारणले नै जेनजी आन्दोलन भएको। उहाँहरूले विगतमा राणासँग लड्नुभयो, पञ्चायतसँग लड्नुभयो, राज संस्थासँग पनि लड्नुभयो। त्यसकै कारणले आज एउटा सामान्य मान्छे पनि म उम्मेदवार बन्छु भनेर जुन आउन पाइरहेको छु, त्यसको लागि उहाँहरूलाई सम्मान छ, त्यसको म पनि सम्मान गर्छु। उहाँहरूको त्यो योगदान त्यागप्रति मलाई पनि गर्व लाग्छ। तर उहाँहरूको अब देश चलाउनु चाहिँ लगभग लगभग असक्षम जस्तो त्यो जेनजी आन्दोलनपछि त्यो परिस्थिति सिर्जना बन्यो। त्यही भएर एकचोटि चाहिँ पुराना दलले पनि नयाँ भनिएका, तपाईँहरूले भनेको नयाँ भनिएका दलहरू अहिले जुन मार्का दिन खोजिरहेछ, उहाँहरू सबैले श्रम संस्कृति पार्टीमा माटो चुनाव चिन्हमा मत हाल्नको लागि म आग्रह गर्छु। र जुन हिसाबले पुराना दलका नेता कार्यकर्ताहरूले भनेको सुन्न पनि पाइन्छ कि अब देश चाहिँ विदेशीको हातमा जान्छ कि युक्रेन बन्छ कि, त्यो चिन्ता त्यति धेरै पुराना दलहरूलाई हो, राजनीति गर्न खोज्नु भएको होइन भने एकचोटि माटो चुनाव चिन्हलाई हाल्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादीले पनि एकचोटि नयाँ पार्टीलाई देश चलाउने जिम्मा दिनुहोस्, तपाईँ अभिभावकको रूपमा बस्नुहोस्, पार्टी नछोड्नुहोस्, मत परिवर्तन गर्नुहोस्। र तपाईँले जुन जङ्गल छेउको बस्तीको विषय पनि उठाउनुभयो, बालेन शाहले त्यो जङ्गल छेउमा चाहिँ बस्ती राख्न हुन्न भन्नुभयो, उहाँले के बुझेर भन्नुभयो? सम्भवतः मानव सुरक्षाको विषय पनि केही ध्यान आकर्षण उहाँको भयो होला। तर जङ्गलमा बस्ती किन बसिरहेछ? दुई चारवटा गाई भैँसी पालेर बसिरहेछ, त्यो जङ्गलसँग घाँस जोडिएको छ, जीविकोपार्जन जोडिएको छ, त्यही जङ्गलको घाँस काटेर बाख्रा पालेर जीविकोपार्जन चलाउने नेपाली जनता हुनुहुन्छ। जस्तो हामीले धेरै पर पनि जानु पर्दैन, 72-73 सालमा जुन 72मा भूकम्प गयो, त्यसपछि जुन हिसाबले एकीकृत बस्तीका नाममा जुन बस्ती बसालियो, त्यो तपाईँहरू पत्रकार साथीहरू पनि अहिले पनि जान सक्नुहुन्छ कि त्यहाँ अहिले बस्ती बस्दैन। किनकि त्यहाँ बस्दै गर्दा बाख्रा पाल्न पाएनन् त्यहाँको जनताले, कुखुरा पाल्न पाएनन्, हाँस पाल्न पाएनन्, जीविकोपार्जनै गर्न पाएनन्। त्यसपछि जुन थाकथलो हो त्यही थाकथलोमा फर्केको परिस्थिति छ। त्यही भएर जङ्गल छेउमा बस्ने भन्ने कुरा त्यो उहाँहरूको रहर भन्दा पनि जीविकोपार्जनको कुरा हो, बाध्यता जस्तो पनि हो। बरु त्यो जङ्गल छेउमा बस्दै गर्दा जङ्गल जनावरहरूबाट हुने आक्रमणलाई कसरी रोकथाम गर्न सकिन्छ त, त्यसको लागि के हो त उपाय, त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अहिले यति नै राखेँ, हस्त धन्यवाद।